जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। म आज तपाईलाई राहु महाराजको सञ्चरण यही 18 मे 2025 तदनुसार 4 जेठ 2082 को दिन राहु महाराजको कुम्भ राशि प्रवेशको विषयमा लिएर आएको छु र राहुको विषयमा रहेका भ्रम, यथार्थ र जीवनमा यसको कसरी प्राप्ति हुन्छ, के हुनुहुन्छ राहुदेव भन्ने कुराको जानकारी शास्त्रीय प्रसंग सम्पूर्ण कुराहरूलाई समेटेर र लोक भविष्य के हुन्छ, हाम्रो जीवन के हुन गइरहेको छ, के फल दिँदै हुनुहुन्छ राहुले भन्ने कुराहरू पनि अवगत गराउँछु, जसले गर्दाखेरि तपाईलाई यसको सम्पूर्ण ज्ञान अथवा एउटा चेतनामा तपाईलाई यो जीवन लगभग 18 महिना 18 दिनसम्म तपाईको समय कसरी व्यतीत गर्ने, के के गर्ने भन्ने कुरामा कुन क्षेत्र अब तपाईको फोकस जोन हुँदैछ भन्ने कुराहरूको अवगत सम्पूर्ण कुराहरू यसमा उल्लेख गर्ने प्रयास गर्नेछु। र यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। राहु महाराज जेठ 4 गते कुम्भ राशि प्रवेश गरेर लगभग मङ्सिर 7 2083 सम्म कुम्भ राशिमा रहनुहुनेछ र कुम्भ राशि भनेको राहुको आफ्नो राशि हो। आफ्नो राशि घर फर्किँदाखेरि राहु महाराज अति नै प्रसन्न मुद्रामा रहन्छन्। जसरी हामी धेरै समयपछि आफ्नो घर, आफ्नो परिवार, आफ्नो ठाउँ जाँदाखेरि हुने गर्छौँ र राहु महाराज आफ्नो घर प्रवेश गर्दै हुनुहुन्छ र घर प्रवेश गर्ने क्रममा पहिलो नक्षत्र हुनुहुन्छ बृहस्पतिको नक्षत्र, जसलाई पूर्व भद्रपद नक्षत्र भनिन्छ।
10 डिग्रीसम्म
र पूर्व भद्रपद नक्षत्रमा रहनुहुन्छ भने त्यस पछाडि शतभिष नक्षत्र चाहिँ राहुको आफ्नो ओरिजिनल गोचरबाट, राहु महाराजको यो गोचरबाट के बुझ्छौँ भन्ने कुरा हो।
नक्षत्र हो।
र पहिला सुरु म शास्त्रीय कथा भन्छु। शास्त्रमा चाहिँ राहु महाराज भनेका हिरण्यकश्यपु र माता सिंहिकाका पुत्र हुनुहुन्छ। अति नै प्रभावशाली शक्तिशाली राजा हुनुहुन्छ। रोयाल्टी भन्ने चिज राहुमा छ। त्यसैले राहुले पनि व्यक्तिलाई राजा बनाउन सक्नुहुन्छ। राहुको चिनामा भएको परिवेश अथवा राहु गोचरमा बलवान भए सँगसँगै राहुको ऊर्जाले मानिसलाई रोयाल्टी दिन सक्छ अथवा धन, सम्पत्ति, सम्पदा, वैभव, ऐश्वर्य जति पनि चिजबिजहरू छन्, जति पनि अष्टलक्ष्मीका चाहिँ भोगहरू यो मानव लोकमा गरिन्छ, ती चिजबिजहरू दिन सामर्थ्य राख्नुहुन्छ राहुले। र दोस्रो कुरा भनेको समुद्र मन्थनको समयमा राहु महाराजले के गर्नुभयो भने समुद्र मन्थनको क्रममा निस्केको जुन अमृतको घडा छ त्यो लिएर भाग्नुभयो वृषभानु। र त्यही समुद्र मन्थनको घडालाई प्राप्त गर्ने, समुद्रको मन्थनबाट निस्केको अमृतलाई रसपान गर्ने कुराको द्वन्द्वले नै सम्पूर्ण कुराहरू भए र भगवान विष्णुले सुदर्शन चक्र निकालेर वृषभानुको सर छेदन गरिदिनु भयो। सर टुक्रा भएको पाटोलाई राहु र शरीर रहेको क्षेत्रलाई चाहिँ केतु भनिन्छ। र ज्योतिषीय चक्रमा हेर्ने हो भने चन्द्रमाको उत्तरी ध्रुवलाई चाहिँ राहु क्षेत्र भनिन्छ भने दक्षिणी ध्रुवलाई केतु क्षेत्र भनिन्छ। सूर्य र चन्द्रमा मिट गर्दाखेरि एक किसिमले दुईटा वृत्त, जुन दुईटा वृत्त बन्छ, राहु सूर्यको आफ्नो एक्सिस छ, त्यस्तै गरी चन्द्रमाको पनि आफ्नो कक्ष छ। दुवै कक्षहरू घुम्दै जाँदाखेरि सूर्य र चन्द्रमा एक बिन्दुमा भेटिनुहुन्छ खगोलमा। त्यो खगोलमा भेटिएको उत्तरी ध्रुवको बिन्दुलाई चाहिँ राहु बिन्दु भनिन्छ भने दक्षिणी ध्रुवको बिन्दुलाई चाहिँ के भनिन्छ? केतु बिन्दु भनिन्छ। र यो राहु र केतु बिन्दु अति नै महत्त्वपूर्ण हुन्छन्, किनभने ब्रह्माण्डका अति नै ज्वजल्यमान प्रकाशवान दुईटा ग्रहहरूको त्यो बिन्दुमा गएर मिलन हुन्छ। त्यसो भए लोक भविष्यमा के महत्त्वपूर्ण भूमिका राख्छ भन्ने विषयमा जति पनि यो नेबुलस भन्ने कुरा हुन्छ कि तपाईले केही कुराको सञ्जाल बनाउनु भयो भने त्यो सञ्जालको चाहिँ जोइन्ट्सहरू हुन्छ। त्यो जोइन्ट्सको पोइन्ट चाहिँ कुम्भ राशिमा पर्न गइरहेको छ, जुन चाहिँ राहुको ओरिजिनल घर हो, र केतुमा पर्न गइरहेको छ जुन चाहिँ सिंह राशिको हुन्छ। त्यो चाहिँ केतुको लागि मूल नक्षत्र ओरिजिनल घरहरू हुन आउँछ र वृश्चिक राशिबाट 10 घर अगाडि चलेको हुनुहुन्छ। र यो परिवेशमा लोक भविष्य के हुन्छ, केतुको म छुट्टै भिडियो बनाउला, तर राहुको विषयमा म तपाईलाई अवगत गराउन गइरहेको छु। यो जुन मैले भर्खरै तपाईलाई भने राहु पहिला सुरु पूर्व भद्र नक्षत्रमा प्रवेश गर्दै गर्दाखेरि पूर्व भद्र नक्षत्रको चौथो चरण, चौथो चरण भोग्नुहुन्छ मीन राशिमा, तेस्रो चरण, दोस्रो चरण र पहिलो चरण हुँदै गर्दाखेरि यसमा चाहिँ के हुन्छ भने मिथुन नवांश, वृषभ नवांश र गएर मेष नवांश हुन आउँछ। मिथुन नवांशमा वाणीजन्य कुराहरू, सूचना, सञ्चार अथवा चाहिँ तपाईँको जति पनि कागजपत्रहरू, यो चिजबिजहरूलाई चाहिँ उहाँले एक्सपान्सन गर्नुहुन्छ। तपाईँले बालको खाल उतार्ने गरी अडिटहरू गर्ने, पत्ता लगाउने, कसले कति खर्चहरू गर्यो। जस्तो मिथुन राशि भनेको प्रायः जसो सूचना सञ्चार, सूचना सञ्चारमा चाहिँ रजिस्टर भएको छ छैन, के के गल्तीहरू छन्, के के कुराहरू छन्, यी सम्पूर्ण चिजबिजहरूको सम्झौता हुनु, व्यवस्थापन हुनु, मेलमिलाप हुने कुराहरू चाहिँ आउने बित्तिकै 18 मेबाट सुरु भएको तपाईँ हामीले देख्न सक्छौँ। जस्तो यसमा फार्मास्युटिकल्स पनि हुन्छ, राहु मर्करी भयो भने फार्मास्युटिकल्स बिल्सहरू अथवा फार्मास्युटिकल कन्ट्र्याक्ट्सहरू, औषधिका कन्ट्र्याक्टहरू जति पनि छन् त्यो हुनसक्छ। त्यस्तै गरी जङ्गल, जमिन र भूजन्य जति पनि चिजबिजहरू छ त्यहाँबाट उत्पादन हुने जल जमिनका कुराहरूमा, जडीबुटीका कुराहरूमा, वनस्पतिका कुराहरूमा नयाँ चेतना, नयाँ प्रभावहरू मानिसले ल्याइरहेको कुराहरू देख्न सकिन्छ। र दोस्रो कुरा हुन्छ वृषभ राशि। वृषभ राशि भनेको धन सम्पदा र सम्पत्तिको लागि हुन्छ, जुन चाहिँ उत्तर पूर्व भद्राको दोस्रो चरण भनेको दोस्रो चरणभित्र यो चाहिँ वृषभ नवांश हुन आउँछ। र वृषभ नवांशमा भनेको चाहिँ प्रायः जसो धन सम्पत्ति र सम्पदा, ब्याज दर, ऋण दर, दाजुभाइमा अंशबण्डाका कुराहरू, परिवारमा चाहिँ पैसा लगानी गर्ने र लगानीले कति फलफुल प्राप्त गर्छ भन्ने कुराहरू हो। यो दुईटा नवांश चाहिँ अति नै अति नै महत्त्वपूर्ण छन्, लोक कल्याणकारी छन्, नयाँ सिराबाट सन्धि सम्झौताहरू हुन सक्ने सम्भावना बोकेका छन् र नयाँ इनोभेसन जस्तो साइन्टिफिक इनोभेसन गर्न सक्छ राहुले नै हो। जति पनि यो अहिलेको युग भनेको कलियुगे प्रथम चरणे भन्ने जुन हामीले भनेका छौँ, यो कलियुगको प्रथम चरण हो र कलियुगलाई चाहिने जति पनि चिजबिजहरू छन्, सूचना, सञ्चार, मद, मदिरा जति पनि चिजबिजहरू छन्, यिनीहरूमा एक किसिमको उभार आउने कुरालाई प्रष्ट रूपमा देख्न सकिन्छ।
कुराहरूले चाहिँ के गर्छ भने मिथुन
जब यो 9 वर्ष अगाडि चाहिँ त्यो कुराहरू स्टार्ट भएका थिए भने ती कुराहरू अब अर्कै दिशामा सुधार हुने कुराहरूमा पनि जाने देख्न सकिन्छ। र मेष नवांशमा आइसकेपछि चाहिँ यो अति नै बेसिक लेभलमा हुन्छ। टाउकोमा चोटपटकहरू लाग्ने कुराहरू चाहिँ प्रायः जसो एक्सिडेन्टल इभेन्टहरू चाहिँ त्यहाँ देखिन्छ, जुन चाहिँ पूर्वभद्राको पहिलो नवांश हो। यो चाहिँ भद्राभित्र पनि पर्छ अथवा पञ्चकाभित्र पनि पर्छ भन्ने कुराहरू तपाईँ हामी सबैलाई थाहा छ। यो पञ्चकाभित्र पर्ने भएकोले यसमा यो नक्षत्र त्रिपुष्कर नक्षत्र भएकोले यसमा कुनै पनि इभेन्टहरू भयो भने एक इभेन्टले 3 इभेन्टसम्म लिन सक्छ। त्यही भएर सत् कार्यहरू गर्नु, उच्चतम बिन्दुका कार्यहरू गर्नु, लोक कल्याणकारीहरू भए भने 3 तहसम्म यसको कार्यहरू हुन्छ। र अर्को भनेको शतभिष नक्षत्रको छ, जुन चाहिँ म पछि भिडियोहरू बनाउँछु। अहिले म 30 डिग्रीको चाहिँ के छ भन्ने विषयमा सरसर्ती व्याख्या गर्दै जान्छु। सर्वप्रथम यो वायु तत्त्वको राशि हो। वायु तत्त्वको राशि भएकोले हावाको समस्या, वायु प्रदूषणका लागि कामहरू हुनु, वायु प्रदूषणले मानव जीवनमा प्रभावहरू पर्नु र वायु प्रदूषणको क्षेत्रमा चाहिँ रिसर्चहरू हुने कुरालाई नकार्न सकिन्न। दोस्रो कुरा भनेको सूचना सञ्चार, वायु जुन वेभ्सहरू हुन्छ, वेभ लेन्थहरू हुन्छ, अल्ट्रा रेड, गामा रेडहरूको जुन प्रयोगहरू हुन्छ, त्यो प्रयोगहरूलाई उच्चतम बिन्दुमा लिएर जाने कुराहरू हुन्छ। जस्तै यसमा चाहिँ टेक्नोलोजिकल कुराहरू हुन्छ, टेक्नोलोजिकल एडभान्समेन्टलाई देख्न सकिन्छ, जस्तो अहिले एआईको एडभान्समेन्टहरूलाई देख्न सकिन्छ। यो एडभान्समेन्टको पूर्ण रूप अब राहुले चाहिँ के गर्नुहुन्छ, यसलाई चाहिँ प्र्याक्टिकली गर्ने भन्ने कुरा चाहिँ हुँदैन, सङ्गठनिक विकास गर्ने भन्ने हुन्छ। जसै मकर राशिमा छिर्नुहुन्छ 2027मा, त्यसपछि भने यसको प्र्याक्टिकल एप्रोच के के हुन्छ, कुन कुन क्षेत्रमा यसलाई चाहिँ वैज्ञानिक रूपमा लगाउन सकिन्छ भन्ने कुराहरूमा काम हुन सक्छ। तर अहिले भनेको चाहिँ के हुन्छ भने सङ्गठनिक रूपमा यसको परीक्षण, जाँच पडताल, यसको कानुन, नियम, विनियमहरू भने आउन सक्छ। जस्तै गरी यसमा मैले पूर्वभद्रामै हुँदाखेरि यसको सिलेबसहरूको डिजाइन गर्ने कुराहरू, सिलेबसमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू, पाठ्यक्रममा चाहिँ हुन सक्ने परिमार्जनका कुराहरू यो राहुले दिन सक्छ पूर्वभद्रा नक्षत्रमा रहने बेलासम्म, किनभने बृहस्पतिसँग नवपञ्चम राजयोग पनि कार्तिक महिनासम्म बनाउने भएकोले यो समयमा शिक्षा क्षेत्र अति नै प्रभावी रहन्छ। र दोस्रो कुरा भनेको इच्छापूर्तिको राशि हो कि अब मानिसहरूलाई इच्छापूर्ति गर्नु छ। जसै यहाँ हाम्रो कथामा भनिन्छ कि वृषभानुले अमृतको घडा बोकेर भाग्नुभयो। किन भाग्नुभयो भन्दा इच्छापूर्ति हो कि मोहिनीले त सिधा सिधा देवताहरूलाई मात्रै अमृत पान गराइरहनु भएको थियो, तर यहाँ समस्या के भयो भने दुःख त हामीले पनि गरेको हो, सङ्घर्ष हामीले पनि गरेको हो, मेहनत हामीले पनि गरेको हो, यसमा मेरो पनि बराबर हक लाग्छ नि त, मैले पनि त पाउनुपर्छ, मैले खान नपाउने, मैले भोग गर्न नपाउने, मैले उपभोग गर्न नपाउने, मैले चलन गर्न नपाउने भन्ने कुराहरूको विवाद भने पर्न सक्छ। कुनै पनि सम्पत्ति, अमृत भनेको के त भन्दाखेरि कुनै पनि क्षेत्र, जिल्ला, गाउँ, ठाउँ, देशको चाहिँ जुन अहमूल्य सम्पत्तिहरू छन्, बहुमूल्य सम्पत्तिहरू छन्, ती सम्पत्तिहरूमा अरू कसैले हक दाबीहरू गर्न सक्छन् कि हामीलाई पनि यो भोग चाहियो, हामीले पनि दुःख गरेका छौँ, हाम्रा पुस्ताले पनि दुःख गरेको छ, हाम्रो पुरा वंशले पनि यसमा आफ्नो मेहनतको पसिना बगाएको छ, हामीले पनि पाउन पर्यो भन्ने कुराहरूको जुन इच्छापूर्ति छ, भोगको इच्छापूर्ति छ, त्यसको लागि सङ्घर्ष बढ्ने, त्यसको लागि चाहिँ पहलहरू हुने कुराहरू हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। त्यसैले पनि यो गोचर अति नै महत्त्वपूर्ण छ। र यसै भोगको द्वन्द्वले गर्दाखेरि फरक तरिकाबाट गुटबन्दीहरू हुने, फरक तरिकाबाट समूहहरूको विभाजन हुने, सङ्गठनहरूको विभाजन परिमार्जन हुने, त्यस्तै गरी आफ्नो नाता सम्बन्धहरूको चाहिँ विभाजन परिमार्जन हुने र आफ्नो परिवारहरूको विभाजन र प्रयोजन पनि हुन्छ। यो राहुको कुम्भ राशि भनेको ठुल्दाई हुने भन्ने हुन्छ। ठुल्दाईको पुरा व्यवहार, ठुल्दाईको पुरा सोच, ठुल्दाई बन्ने जुन चेष्टा हुन्छ, कान्छो भए पनि ठुल्दाई बन्ने चेष्टा हुने कारणले गर्दाखेरि अलिकति बर्याताक्रम, मानक्रम, पदवीक्रममा चाहिँ मेरो चाहिँ कुरा म पहिला, मैले पाउनुपर्छ भन्ने किसिमको चाहिँ सोचले गर्दाखेरि यो विवादहरू परिवारमा बढ्न सक्ने, समाजमा बढ्न सक्ने, क्षेत्रहरूमा लागू हुन सक्ने कुराहरूलाई पनि हेर्नुपर्छ। यस्तो कुराहरू तपाईँले जीवनमा भोग्नुभयो भने बुझ्नुहोस् कि यो राहुको प्रभाव सुरु भइसकेको छ भन्ने कुराहरू। र तपाईँहरूको चिनामा पनि अघि मैले भने जस्तै गरी सम्पूर्ण डिग्रीकली हेर्नुहोस्। यदि तपाईँ कुम्भ लगनको हुनुहुन्छ या कुम्भ राशिमा महत्त्वपूर्ण ग्रहहरू छन् भने तपाईँलाई कि त ती ग्रहहरूले माथि लैजान्छन्, किनभने अब दुईटा शक्तिशाली ग्रह टु लुमिनरिजको मिटिङ पोइन्ट चाहिँ कुम्भ राशि र सिंह राशिमा हुने भएकोले मानव तपाईँको त्यहाँ चाहिँ कर्मेश छ भने, काम गर्ने, काम दिलाउने ग्रह त्यहाँ छ भने तपाईँको जागिर अल अफ सडन एक्सपान्सन हुन्छ, तपाईँलाई महत्त्वपूर्ण जिम्मेवारीहरू दिइन्छ। तपाईँको त्यहाँ लगनपति छ भने तपाईँको शरीरमा रोग व्याधि त आउन सक्छ, तर तपाईँको नाम, छवि, मान, प्रतिष्ठा भने एक्कासी बढ्न सक्छ। तपाईँ अति नै महत्त्वपूर्ण व्यक्ति हुँदै हुनुहुन्छ, तर तपाईँलाई शरीरको रूपमा भने अलिकति शारीरिक पीडा दिन सक्छ। यदि तपाईँको धनेश त्यहाँ छ भने त धन वर्षा गरिदिइहाल्नुहुन्छ, फटाफट अल अफ सडन तपाईँलाई धन सम्पत्ति सम्पदाको लागि मालामाल गरिदिइहाल्नुहुन्छ। त्यस्तै गरी तपाईँलाई त्यहाँ सूचना बाणीको छ भने घाँटीमा केही समस्याहरू आउने, थाइरोइडका समस्याहरू हुनेहरूले चाहिँ अति सावधान रहनु, मेडिकेसनहरू चाहिँ लिन अति नै जरुरी छ। मिथुन राशि रहने बेलासम्म यो थाइरोइड जन्य समस्या दिन्छ भने वृषभ राशिमा यसले जति पनि तपाईँको यो शरीरको बलसँग सम्बन्धित कुराहरूलाई दिन्छ र मेष नवांशमा आइसकेपछि भने यसले चाहिँ ब्लड रिलेटेड इस्युहरू चाहिँ दिने गर्छ, ब्लड ओभर हिटिङका कुराहरू यसले दिने गर्छ। जसै मार्स र राहुको कम्बिनेसन भइसकेपछि अलिकति फरक अवस्थाहरू पनि रहने गर्छ। र यी त रहे तपाईँका सामान्य जानकारीका कुरा कि तपाईँको चिनामा राहु कसको कुन ग्रह माथिबाट जाँदै हुनुहुन्छ भन्ने कुराको जानकारी रह्यो। र अब मेषदेखि मीन लगनसम्म यो राहुले के प्रभाव दिँदैछ भन्ने कुराको अवगत गराउँदछु।
र तपाईको चिना, तपाई जन्मदाखेरि लिनुभएको चिनाको चाहिँ महत्त्वपूर्ण पोइन्ट्सहरू त्यहाँ छन्। कुम्भ राशिमा महत्त्वपूर्ण पोइन्ट्सहरू त्यहाँ छन्। कसैको चाहिँ त्यहाँ दरकारक होला, दरकारक भयो भने विवाह सम्बन्धी विवादहरू हुन्छ, विवाह सम्बन्धी चाहिँ बिना कारणका सर्टकट कुराहरू चाहिँ आउन सक्छन्। त्यस्तै त्यहाँ कसैको प्रोफेसनल कुराहरू हुन्छन्, प्रोफेसनल कुराहरूमा सावधान रहनुपर्ने कुराहरू हुन्छ। त्यही भएर कुम्भ लगन कस्तो छ भन्ने कुराहरूले तपाईले आफ्नो चिना सर्र हेर्नुहोला। 11 नम्बर लेखेको घरमा कतिवटा ग्रहहरू छन् भन्ने कुराहरू जान्न अति नै जरुरी हुन्छ। र मेष राशि तथा मेष लग्न राशिको लागि भने एकादश स्थानमा राहुको सञ्चरण हुनु, एकादश स्थानमा राहुको सञ्चरण हुनु भनेको के हुन्छ भने नयाँ सङ्गठनहरूको विकास हुनु, पुराना साथीभाइहरू छुट्नु र नयाँ साथीभाइहरूसँग अधिक रूपमा सङ्गठन रूपमा बन्नु। आफूले पनि फेसबुक, इन्स्टाग्राम यस्ता यी सामाजिक सञ्जालहरू चलाइरहेको छ भने नभए पनि टेक्निकल कुराहरूको अन्वेषण गर्न, खोज जाँच पडताल गर्नको लागि चाहिँ तपाईलाई मन लाग्ने ती कुराहरू खरिद गर्ने र ती कुराहरूमा इन्भेस्टमेन्ट गर्ने, नयाँ एयरपोर्टहरू लिने, नयाँ ल्यापटपहरू लिने, नयाँ कम्प्युटरहरू लिने, नयाँ सूचना तथा मोबाइल फोनहरू चाहिँ ठुलो लिने हुन्छ। राहुले जहिले पनि ठुलो दिन्छन्, सानो चिजबिजहरू दिँदैनन् र ती कुराहरूको चाहिँ तपाईले प्राप्ति गर्नुहुन्छ। किरिङहरू चेन्ज गर्नु, ढोकाको लकहरू चेन्ज हुनु अथवा चाहिँ साँचोहरू चेन्ज हुनु कुराहरू पनि यो राहुको सञ्चरणबाट देख्ने गरिन्छ। त्यस्तै गरी तपाईलाई धन सम्पत्ति र सम्पदाको वृद्धि हुँदैछ, आयमा वृद्धि हुन्छ। शनि महाराज द्वादशमा हुनुहुन्छ, तपाईले लगानी गर्दै हुनुहुन्छ भने चाहिँ अति सावधान रहनुहोला। यो लगानीको लागि अलिक खर्च बढी गरेर भयङ्कर चिजबिजहरू लिने गर्नाले पछि त्यसले खर्चहरू गर्ने कुराहरू हुन्छ। तपाईको घरमा भ्याकुम क्लिनर, वासिङ मेसिन, त्यस्तै गरी अरू फ्यानका कुराहरू चाहिँ तपाईले प्राप्त गर्दै हुनुहुन्छ। यो वर्ष अति नै सक्रिय रूपमा व्यापार बिजनेसमा हुनुहुन्छ भने, यी क्षेत्रमा हुनुहुन्छ भने तपाईको भरपूर लाभ यो मेष लग्न र मेष लग्न राशिले प्राप्त गर्दैछन्। राहु कुम्भ राशि प्रयोग गए सँगसँगै या प्रवेश भए सँगसँगै। त्यस्तै गरी वृषभ लग्न र वृषभ लग्न राशि हुनेहरूको लागि यो समय भनेको दशममा राहुको सञ्चरण हुनेछ। दशममा राहुको सञ्चरण दुईटा बिन्दु त्यहाँ मुख्य हुने गर्नाले व्यवसाय, पेशा तथा व्यवसायमा अति नै ठुलो बदलावहरू आउँदैछ। टेक्नोलोजीहरू इन्ट्री गर्दैछन्। तपाईका अति नै व्यापक रूपमा साथी सर्कलहरू प्राप्त हुँदैछन्। तपाईलाई महत्त्वपूर्ण जिम्मेवारीमा राखिन्छ या महत्त्वपूर्ण जिम्मेवारीबाट हटाइन्छ, किनभने त्यहाँ तपाईले ग्रह कस्तो पाउनु भएको छ। यदि ग्रह महत्त्वपूर्ण पाउनु भएको छ, जस्तो चतुर्थ सूर्य पाउनु भएको छ भने त्यहाँ तपाई फागुन महिनामै जन्मिनु भएको छ भने तपाईले अब महत्त्वपूर्ण पदमा बसेर काम गर्नुपर्ने समय भने रहन्छ। माताको स्वास्थ्यलाई समस्या भने दिन सक्छ। यो कुराहरू भने वृषभ राशि तथा वृषभ लग्न राशिले पनि जान्न अति नै जरुरी छ। मिथुन लग्न तथा मिथुन लग्न राशि हुनेहरूको लागि भाग्य घरमा राहुको सञ्चरण भनेको यो यात्रा हो। तपाईलाई हवाई यात्रा, जलयात्रा, त्यस्तै गरी वायु यात्रा यसमा बहुत महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी तपाईलाई नयाँ फोन, नयाँ घडी, नयाँ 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 ठाउँहरूको चाहिँ भ्रमण यो राहुको सञ्चरणले गराउँछ। र यो भनेको एकचोटि हुँदैन, लगभग लगभग 3 पटकसम्म गराउँछ, किनभने वक्र मोसनमा राहु हिँड्ने भएकोले। अब तपाईको भाग्य एक अनायास रूपमा बुम हुनेवाला छ, किनभने राहुलाई बृहस्पतिको नवम दृष्टि परेकोले यहाँ अमृत वर्षा हुन्छ र तपाईको भाग्य एक किसिमले बुम हुने बेला भएको छ। यदि तपाई जन्मजातै भाग्यमान जन्मिनु भएको थियो भने यो बेला तपाईको भाग्यले सात आसमान छुन सक्छ। यस कारणले गर्दा यो भाग्यकारी समयको सही सदुपयोग गर्न मिथुन लग्न तथा मिथुन लग्न राशिलाई आवश्यक छ। त्यस्तै गरी कर्कट लगन र कर्कट लगन राशिहरूको लागि यसमा फाइदा र बेफाइदा दुइटै छ। तपाईले बाणी सावधान राख्नुहोला, बोल्ने कुरामा सावधान राख्नुहोला, कुकुर र बिरालोको जस्तो लडाई चाहिँ नगर्नुहोला, किनभने अष्टममा राहु, द्वितीयमा केतु परेको बेलामा यो बाणी जन्य चिजबिज हुन्छ। गुप्त शत्रुहरू चाहिँ प्रादुर्भाव हुने हुन्छ, नसोचेका समस्याहरू आइलाग्ने हुन्छ र नसोचेका झन्झटहरू पनि आइलाग्ने भएको कारणले गर्दाखेरि तपाईलाई ती चिजबिजहरू, अनावश्यक व्यक्तिहरू, अनावश्यक कामकाजहरू, अनावश्यक पंगा लिने भन्दा पनि अनावश्यक धेरै बोल्ने, धेरै किचकिच गर्ने, धेरै झगडा गर्ने, धेरै हल्ला खल्ला गर्ने चिजबिजहरूलाई चाहिँ तपाईँले हटाइदिइहाल्दा राम्रो छ। तपाईँ चुप लाग्दा राम्रो छ। उनीहरूलाई तर्क पनि नगर्नु, किनभने कुतर्कीहरू धेरै आउँछन् र तपाईँ कुतर्कले जित्न खोज्नुभयो भने यो दुनियाँमा कहीँ पनि पुगिँदैन। त्यस कारणले गर्दाखेरि तार्किक कुराहरू कम वचन बोल्नु नै तपाईँको लागि राम्रो छ। र तपाईँले कहीँ इन्भेस्टमेन्ट गरिरहनु भएको छ भने इन्भेस्टमेन्टमा एक्सपान्सन हुने देखिन्छ। इन्सुरेन्स, गुप्तधन र इनहेरिटेन्सबाट फाइदा हुने कुराहरूले तपाईँलाई यो वर्ष भरपुर फाइदा पनि दिन सक्छ कर्कट लग्न र कर्कट राशि हुनेहरूको लागि। सिंह लग्न र सिंह लगन राशि हुनेहरूको लागि त जमिन र आसमान एकै ठाउँमा मिलिसकेपछि राहुको नर्थ नोड र साउथ नोड एकैचोटि A17 एक्सिसमा मिल्यो भने यदि तपाईँ जन्मजात नै असल ग्रह लिएर जन्मनु भएको तपाईँको चिना एकपल्ट जचाउन जरुरी छ कि तपाईँ जाँच्नुहोस् कि तपाईँलाई शारीरिक पीडा अथवा चाहिँ हिट, यो फिभर, ज्वरो आउन थाल्यो, शरीर काम्न थाल्यो, शरीर अति नै दुख्न थाल्यो भने चाहिँ तपाईँले आफ्नो चिना हेराउनु पनि जरुरी छ। अब चिसो कोल्ड बाथ बाथिङ, तपाईँले चाहिँ चिसो पानीले लगभग 18 महिना 18 दिनसम्म चाहिँ स्नान गर्न जरुरी छ। बिहान छिटो उठ्न जरुरी छ, किनभने केतु लगनमा आउनुभयो, सप्तममा राहु आउनुभयो। यो समय भनेको तपाईँलाई एकदमै ऊर्जाशील बनाउने बेला हो, अति नै सक्रिय बनाउने बेला हो र तपाईँलाई उच्च पोस्ट, पदवी, मान सम्मान, सामाजिक छवि पनि दिन्छ। तर तपाईँले त्यति नै अपवादहरूको अथवा चाहिँ फरक विचारहरूको पनि सङ्घर्ष गर्नुपर्ने कुराहरू अथवा चाहिँ कठिन रूपमा चाहिँ ती चिजबिजहरूसँग सङ्घर्ष गर्नुपर्ने कुराहरूलाई नकार्न सकिन्न। र यदि तपाईँको चिना बाई बर्थ नै एकदम शक्तिशाली थियो भने यो बेलामा तपाईँलाई एक किसिमको झड्का पनि दिन्छ, तपाईँलाई माथि उठाउँछ पनि र तपाईँलाई यसले धेरै धन सम्पत्ति पनि दिन सक्छ। तर स्वास्थ्यको मामलामा पनि अति सजग हुन जरुरी छ सिंह राशि, सिंह लगन राशि हुनेहरूको लागि। सिंह राशि हुनेहरूको लागि चाहिँ यो खानपिनको कुरा रह्यो कि खाना नखाने, जस्तो यो क्राउन चक्रहरू दुख्ने, त्यस पछाडि आँखामा समस्याहरू आउने, आँखामा चाहिँ धेरै लाइट आएको जस्तो महसुस हुने र पति पत्नी बीच सम्बन्धहरू चाहिँ खराब जान सक्छ। धेरै जसो परिवेशहरूमा डाइभोर्सहरू फाइल हुने, चोटपटक एक्सिडेन्टहरू हुने कुराहरू चाहिँ यहाँबाट पनि हेर्न सकिन्छ। र तपाईँले आफूलाई बिहान बिहान तातो पानीमा भन्दा पनि चिसो पानीमा स्नान गर्ने, ध्यान गर्ने, आँखामा चाहिँ उही मेकअपको स्वरूप यो कुकुम्बर बड्सहरू लगाउने भन्ने हुन्छ, फेसियलहरू गर्ने भन्ने हुन्छ, त्यो चिजबिजहरू चाहिँ मेन्टेन गर्नुभयो भने सिंह राशि, सिंह लग्न राशिको लागि पनि अति नै महत्त्वपूर्ण रहन्छ। कन्या राशि र कन्या लग्न राशि हुनेहरू त अब खुसी हुनुहोस् कि तपाईँको जुन लग्नबाट तपाईँको राशिबाट चन्द्रमा गए अथवा चन्द्रमाबाट चाहिँ केतु गए, अब लगनबाट केतु गए भने जति पनि ऊर्जाको त्यो उच्च भरमार थियो, जीवनलाई अति नै फ्लक्चुएट गरिरहेको थियो। जस्तो यो के हुन्छ भने हेडलाइट तपाईँको आँखामा बल्यो भने तपाईँलाई यसले उज्यालो दिन्छ, दुनियाँको नजरमा तपाईँ देखिनु त हुन्छ, तर आफूलाई भने यसले बहुत नै अनकम्फर्टेबल, डिस्कम्फर्टेबल, तपाईँलाई धेरै समस्याहरू तपाईँतिरै फर्काएर आएको जस्तो महसुस तपाईँले जुन यो 1.5 वर्ष गर्नुभयो, 18 महिनाको समय गर्नुभयो, अब भने तपाईँ अलिकति कम्फर्टेबल जोनमा जानुहुन्छ। केतु द्वादशमा गइसकेपछि भने तपाईँलाई यो कतिपय चिजबिजहरू यार यो बेकारका रहेछन्, छोडिदिन्छु, म दिइदिन्छु भन्ने कुराहरू तपाईँलाई मन अनुभव हुन्छ। र बृहस्पति केन्द्रमा भएकोले अष्टलक्ष्मी भोग गर्ने बेला अब कन्या राशि तथा कन्या लग्न राशिलाई भएको छ। धन सम्पत्ति, सम्पदा र एक किसिमको अमन चयनको वातावरण अब तपाईँले पनि प्राप्त गर्दै हुनुहुन्छ, जुन तपाईँले अब यो 18 मेदेखि नै प्रारम्भ हुन गइरहेको छ। तुला राशि र तुला लग्न राशिको लागि भने यो अति नै अति नै भेरी भेरी क्रुसियल पोइन्ट भन्छु म यो पञ्चम र एकादशको राहु केतुको सञ्चरण, किनभने यो दुईटा बिन्दुमा गएर अब चाहिँ ऊर्जा फोकस भयो। यो दुईटा बिन्दुमा ऊर्जा फोकस हुँदाखेरि चाहिँ मान सम्मान पदवी प्राप्त हुन्छ कि तपाईँको जति पनि फोकस छ यो दुईटा कुरामा फोकस छ कि तपाईँका यार दोस्तहरू कस्ता छन्, साथी सङ्गतिहरू कस्ता छन् र तपाईँले भयङ्कर ठुलो चेयर प्राप्त गर्दै हुनुहुन्छ कि तपाईँलाई मान सम्मान मिल्दैछ कि पदवी मिल्दैछ। अब तपाईँको ग्रहै त्यस्तो रहन्छ भने त तपाईँलाई डिमोसन पनि हुन्छ कि शनि महाराज बस्नु कहाँ भएको छ भन्ने कुराहरू हुन्छ। तपाईँलाई ठुल्ठुला जिम्मेवारी दिइन्छ र तपाईँलाई लाग्छ कि यो मलाई पुनिसमेन्ट टाइम सुरु भयो, तर यसको परिवेशमा चाहिँ जुन परिवेश छ यसले मान सम्मान पदवी उच्च जिम्मेवारीहरू दिन्छ, एक्स्ट्रा कामहरू गर्नुपर्ने हुन्छ। शनि षष्ठमा भएकोले तपाईँ परिवारबाट पुरा छुट्नुहुन्छ या परिवारसँग तपाईले धेरै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। परिवारको सेवा, घर परिवारमा पनि सेवा गर, त्यस पछाडि काममा पनि उति नै सेवा गर। यस कारणले गर्दा तपाईको वर्क एन्ड लाइफ ब्यालेन्स जुन छ त्यो चाहिँ मिलाउन अति नै जरुरी छ तुला राशि, तुला लग्न राशि हुनेहरूको लागि। वृश्चिक लग्न तथा वृश्चिक लग्न राशि अथवा चाहिँ वृश्चिक राशि हुनेहरूको लागि यो राहुको सञ्चरण भनेको चतुर्थ घरमा राहुको सञ्चरण भनेको यो पिसफुल वातावरण होइन, यो घरमा चाहिँ घुसपैठ हुनु हो कि बाहिरिया मान्छे आए, अनावश्यक मान्छे आएर चाहिँ तपाईँको घरै पुरै कोलाहल पुरो वातावरण हुने हो। र जागिरमा पनि त्यस्तै हो, तपाईँलाई जागिरमा जान पनि मन लाग्दैन, जहिले किचकिच किचकिच एक किसिमको चाहिँ जिम्मेवारी र बोध दिएको छ तपाईँलाई। जुन सुकुनले बस्छु भनेको घरमा सुकुन छैन, सुकुनले अफिस जाउँ भनेको अफिसमा सुकुन छैन भन्ने हुन्छ, च्यालेन्जहरू आउँछन्। र यो पिसफुल वातावरण जुन जिरो लेभलमा हुनुहुन्छ राहु, यो जिरो लेभलमा भएकोले माताको सेवा गर्नु, घर गाउँको सेवा गर्नु अथवा चाहिँ आफूले यो समयमा अलिकति इन्टरटेनमेन्ट पूर्ण कार्यहरूमा चाहिँ भाग लिनु, सामाजिक कार्यहरूमा भाग लिनु नै उत्तम रहन्छ। र तपाईँ जति पनि आफूलाई कमजोर महसुस गरिरहनु भएको छ, जिरो महसुस गरिरहनु भएको छ भने यो बेलामा तपाईँले यो जुन सुखका कुराहरू, how to be happy हैन, तपाईँ खुसी कसरी हुन सक्नुहुन्छ भन्ने कुराहरूको अभ्यास लिने, ह्याप्पी सोलहरू हेर्ने अथवा चाहिँ कुनै पनि कमेडीहरू हेर्ने गर्नुहोस्। तपाईँलाई यो जति पनि जिरो फिलिङ्स भइरहेको छ त्यो फिलिङ्सबाट पनि उजाड दिन्छ। हुन त शनिदेव पञ्चममा हुनुहुन्छ, ओल्ड हेरिटेजहरूको भ्रमण, इनहेरिटेजहरूको चाहिँ भ्रमण, पुराना पुरातात्विक मुभीहरूको चाहिँ भिजन गर्नाले पनि तपाईँलाई यो जुन राहुको समय छ यसले तपाईँलाई मान सम्मान र पदवी पनि दिन सक्षम रहन्छ र त्यति नै तपाईँलाई अशान्त गरेर पनि छोड्छ। यस कारणले गर्दाखेरि यो समयमा तपाईँले अति नै सचेत भएर ब्यालेन्स गरेर जानुपर्छ। त्यस्तै गरी धनु लग्न तथा धनु लग्न राशि हुनेहरूको लागि भने तृतीय घरमा राहु आउनु भनेको यो अति नै राम्रो हुन्छ। राहुलाई तृतीयको कारक ग्रह मानिन्छ, षष्ठको कारक ग्रह मानिन्छ, दशमको कारक ग्रह मानिन्छ र एकादशको कारक ग्रह मानिन्छ। यसको सम्बन्धमा चाहिँ राहु जुपिटर पर्नु भएकोले तपाईँले यो समयमा पत्नीको भाग्य उदय भइरहेको महसुस गर्नुहुनेछ। तपाईँले बोलेका बाणीहरू ओजस्वी हुनेछन्। कुनै पनि वक्तव्य दिनुभन्दा अगाडि अति नै सावधान रहनुहोला। सामाजिक विषयवस्तुहरू, सामाजिक मुद्दा तथा मामिलाका सामाजिक महत्व अथवा चाहिँ गम्भीर प्रकृतिका महत्व बोकेका चिजबिजहरूमा बोल्न भने सावधान रहनु जरुरी छ। किनभने यसले बाहिरी वातावरणमा आएका जति पनि चिजबिजहरू छ त त्यो तपाईँलाई छिट्टो आइहाल्छ, छिट्टो समाजमा आइहाल्छ। तपाईँलाई बोलौँ बोलौँ भनेर जिब्रो चिलाउने भन्छन् नि होइन, त्यो जिब्रो चिलाउने हुनाले चाहिँ के गर्छ भने तपाईँले प्रतिक्रिया दिनुहुन्छ, तर त्यो सबै प्रतिक्रिया समाजको लागि ग्राह्य नहुन सक्छ। जुन धारण योग्य अयोग्य प्रतिक्रियाले तपाईँलाई चाहिँ भोलि विवादमा पनि तान्न सक्छ। यस कारणले गर्दा फिल्टरको जरुरी छ कि तपाईँले बाणी फिल्टरमा राख्नु चाहिँ यो बेलामा अति नै महत्त्वपूर्ण हुन्छ। र यो बेलामा तपाईँलाई सोसल मिडियामा काम गर्नेहरूको लागि त यो गोल्डन टाइम हो कि तपाईँ हिट हुँदै हुनुहुन्छ, कि तपाईँलाई अब समाजले सुन्दैछ, तपाईँले कुरा पनि यति गम्भीर गम्भीर गर्दै हुनुहुन्छ कि तपाईँले भनेका कुराहरूमा अब चाहिँ दम आयो है, अब चाहिँ केही कुराहरू चाहिँ ओजिला भए है, बोजिला भए है भन्ने कुराहरू धनु राशि तथा धनु लगन राशिहरूले पनि प्राप्त गर्दैछन्। त्यस्तै गरी मकर लगन र मकर लगन राशिको लागि यो 2-8 को चाहिँ सम्बन्ध रह्यो। तपाईँको घाँटी, तपाईँको बाणी, तपाईँको धन सम्पदा भित्रमा चाहिँ राहुदेव प्रवेश गर्नुभयो। यो भनेको प्रायः जसो धन सम्पदाहरू चोरी हुनु, परिवारमा ठुलो सङ्कट आउनु अथवा चाहिँ अनावश्यक रूपमा चाहिँ धन सम्पत्ति क्षति हुनु, सङ्गठन रूपमा आफ्नो चाहिँ मान सम्मान डिग्निटीमा चाहिँ दाग लगाउनु, प्रश्न उठाउनु भन्ने कुराहरू पनि हुन्छन्। यी कुराहरूमा चाहिँ सचेत रहन जरुरी छ। हुन त स्वराशिको भएकोले धन आउन सक्छ। धन आउँदाखेरि सबैतिरबाट आउँछ, सज्जनका धन पनि आउँछन्, असज्जन अथवा गैर सज्जनका धन पनि आउँछन्। त्यो कुराहरू चाहिँ तपाईँले अति नै सचेत रहनुहोला। बिना कारण इल्जामहरू लाग्न पनि सक्छन्। बाणीमा अति नै सचेत रहनुहोला। तपाईँलाई पनि फिल्टरको जरुरी छ। जस्तो कुरा हो त्यो सामाजिक महत्त्व, आर्थिक महत्त्व अथवा कुनै पनि महत्त्वको पहिला विचार गरेर मात्रै कुनै पनि कुराहरू बोल्दा अति नै सावधान रहनुहोला। खानपिन अति नै सावधान रहनुहोला। घाँटी जन्ने समस्याहरू तपाईँलाई दिन सक्छ। यो घाँटी जन्ने, घाँटी दुखाइ, घाँटी मर्काई अथवा चाहिँ घाँटीको करेक्सन भन्ने कुराहरू हुन्छ। यो चिजबिजहरूको लागि तपाईँ त्यति नै रहनुहोला। र खानपान, राहु द्वितीय घरबाट गइसकेपछि चाहिँ खानपान अति नै अति नै गडबड हुन्छ। अब शाकाहारी गर्नेहरूको लागि त ठिकै छ, गैर शाकाहारीहरूलाई चाहिँ अति नै सावधान जरुरी छ, जसले गर्दा तपाईँलाई स्वास्थ्यमा समस्या दिन्छ, धनको क्षति पनि प्रमिस गर्छ। त्यस्तै गरी कुम्भ राशि अथवा कुम्भ लग्न राशि हुनेहरूको लागि यो समयमा के छ भने लगनमै राहु आउनु भनेको चाहिँ टाउकोमै हाई लेभलको, है मैले भनेको दुईटा सूर्य र चन्द्रमाको जुन हाई एनर्जी छ त्यो टाउकोमा पर्यो भने चाहिँ शरीरको लागि चाहिँ अति नै सावधान रहनु जरुरी छ कि तपाईँलाई वैचारिक फ्लक्चुएसन गराउँछ, तपाईँको सोच फ्लक्चुएसन गराउँछ, तपाईँले विभिन्न खाले आइडियाहरू लिएर आउनुहुन्छ, राहुजन्य आइडियाहरू लिएर आउनुहुन्छ। राहुको आफ्नो घर पनि हो, तपाईँलाई रोयल पनि बनाउँछ, भिजन पनि दिन्छ, सबै मान्छेले तपाईँलाई हेर्न पनि आउँछन्, यो मान्छेले के गरिरहेछ, यो के भयो, यो आकस्मिक रूपमा कसरी परिवर्तन भयो, यत्रो जादुमय शक्ति कहाँबाट आयो भन्ने पनि हुन्छ। बृहस्पतिको नवम दृष्टि नै परेको छ, लगनमै परेको छ, जसले गर्दाखेरि यो समय तपाईँलाई कार्तिक महिनासम्म अति नै महत्त्वपूर्ण रहन्छ। तर जुन तपाईँको डुअल स्पिकिङ हुन्छ, यही बेलामा हो व्यक्तिहरू चाहिँ आफैसँग कुरा गर्ने हुन्छन्, आफैसँग बेखुसी गर्ने हुन्छन्, दुनियाँ देखेर चिडिने हुन्छन् कि मान्छे आए फेरि मलाई समस्या दिन आइरहेछ नि क्या, फेरि मलाई दुःख दिन्छ नि क्या, यी मान्छे बदमास नै हुन् कि क्या हो भन्ने जुन तपाईँको डायलग खेल्छ, जुन तपाईँको चाहिँ भित्री मनोवाद चलिरहेको छ, यो मनोवादको चाहिँ उपचार हुन जरुरी छ। कुनै पनि गुरु, आश्रम, मन्त्रको सहारा लिन जरुरी छ, कुनै पनि इन्टरटेनिङ चिजबिजहरूको चाहिँ सहारा लिन जरुरी छ। होइन भने यसले मनोवादिक रूपमा चाहिँ गएर राहुले फियर क्रिएट गर्नुहुन्छ, अनटच टेरिटोरीमा लिएर जानुहुन्छ। जहाँ जहाँ तपाईँ आज 18 वर्षसम्म जान सक्नु भएको थिएन त्यस्ता त्यस्ता क्षेत्रहरूमा लिएर जानुहुन्छ, किनभने ऊर्जा हाई छ। जहाँ राहु छिर्नुहुन्छ त्यहाँ ऊर्जा हाई छ। अघि नै भनिसके दुईटा बिन्दुहरू जोडिने ठाउँ हो, त्यो जोडिसकेपछि सारा ग्रहको ऊर्जा गएर त्यहीँ गएर फोकस हुने भएकोले यो फोकस ऊर्जाले चाहिँ तपाईँलाई माथि पनि लैजान्छ र यही फोकस ऊर्जाले तपाईँलाई शारीरिक समस्या पनि दिन सक्छ र यही फोकस ऊर्जाले तपाईँलाई दुनियाँको नजर तपाईँमाथि पर्न पनि सक्छ। यस कारणले गर्दाखेरि अब यो नजर, यो जीवनको चाहिँ उच्च ऊर्जालाई कसरी व्यवस्थित गरेर उच्च कोटिको जीवन बिताउने भन्ने कुराको निर्णय पनि तपाईँको हातमा रहन्छ। जब तपाईँको जन्मको नक्षत्रहरू फरक पर्न सक्छ, यी कुराहरू पनि अध्ययन गराउनुहोला। तपाईँको चिनामा कति अप्ठ्यारो परिवेश छ या माथि फड्किने परिवेश छ भन्ने कुराहरूको आकलन पनि गर्न जरुरी छ। त्यस्तै गरी मीन राशि र मीन लगन राशिको लागि चाहिँ षष्ठमा केतु, द्वादशमा राहु, काममा टाइममा काममा जान मन नलाग्नु, निन्द्रा नलाग्नु, चिन्ताले सताउनु, मन विचलित हुनु, खर्चलाई लिएर मन आत्तिनु, यो कुराहरू हुन्छ। र राहु प्रायः जसो द्वादशबाट जाँदै गर्दाखेरि तपाईँ कतिपय भाइटल पोस्टमा हुनुहुन्छ भने अति नै सावधान रहनुहोला। ठुलो लामो दूरीको यात्राहरू गर्दै हुनुहुन्छ भने पनि सावधान रहनुहोला। जस्तो यो राहु पूर्वभद्रा भनेको चाहिँ फ्लाइटहरू हुन्छ, कतिपय फ्लाइटहरूमा तपाईँ जाँदै हुनुहुन्छ भने अलिक सावधान रहनुहोला कि तपाईँलाई जेटल्यागहरूले अति नै हेल्थ जन्ने कुराहरू लिन सक्छ। र तपाईँको यो दाहिने काँधको कुराहरू भए, घुँडाका कुराहरू भए, घाँटीका कुराहरू भए, आँखाका कुराहरू भए, यी चिजबिजहरू चाहिँ अलिक केयर गर्नु जरुरी छ, जसले गर्दा तपाईँलाई स्वास्थ्यको रूपमा मद्दत गर्नेछ। र शनि लगनमै आएको हुनाले तपाईँको पर्सनल ग्रुमिङ कि तपाईँ how I look beautiful, how my personality, how my जति पनि यो म कस्तो देखिन्छु, म कस्तो प्रभावी व्यक्ति छु, म कति अरूमाथि प्रभाव पार्न सक्छु, म अरूलाई कति सेवा गर्न सक्छु भन्ने कुराको चिन्तन गर्नु तपाईँको लागि महत्त्वपूर्ण हुन्छ। र यसमा व्यायाम गर्नु, शरीरमा सल्टेसन कम्तीमा पनि शनिबार सल्टेसनको त्याग गर्नु अति नै महत्त्वपूर्ण हुन्छ, जसले गर्दा तपाईमा जति पनि यो शनिजन्य हीन भावना हुन्छ, जति पनि कुराहरू हुन्छ, त्यो कुराहरूबाट तपाईँलाई एक किसिमले मुक्ति पनि दिन सक्छ र तपाईँ अगाडि बढ्दै जानुहुनेछ। राहुको यो उच्च ऊर्जा तपाईको खर्च स्थानमा परेकोले तपाईको खर्चमा वृद्धि हुने, तपाईलाई भोगविलासका चिजबिजहरूमा चाहिँ बढी आनन्द लिन पर्ने अथवा चाहिँ आरामले बसौँ, आरामले सुतौँ, आरामले मलाई कसैले डिस्टर्ब नगरोस्, कसैले मसँग धेरै कुरा नगरोस्, प्रति जवाफ नगरोस्, म मन लागेको बेलामा काममा जान परोस् भन्ने कुराहरूको जस्तो त्यो तपाईलाई चिन्तन जुन आउन सक्छ, त्यो चिन्तनलाई हटाएर शनिको भावनालाई चाहिँ बुझेर कार्यहरू अगाडि गर्दै जानुभयो भने अगाडि सफल पनि हुँदै जानुहुनेछ। यसरी मैले राहु भनेको के हो, कसरी यो राहुको सञ्चरणलाई अति नै प्रभावी मानिएको छ भन्ने कुराहरूको व्याख्या गरेँ र यो सम्पूर्ण कुराहरूको अवगत पनि गराउने प्रयत्न गरेँ। यसरी मेरो भिडियो तपाईलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र तपाईको घरमा पनि यी राशि तथा लगनका व्यक्तिहरू छन् भने उहाँसम्म पुर्याइदिएर यो समयलाई के गर्न सकिन्छ, किन यस्तो भइरहेको छ, यो लोक किन यसरी सोचिरहेका छन् भन्ने कुरामा यो राहुको प्रभाव मैले तपाईहरू सम्पूर्णलाई बताएँ। यति भन्दै आजको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको भावसहित आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।